आउट हुन लागेको। अब यसो प्रिपेयर हुँदैछौँ, तातो भएर जानुपर्ने छ। यहाँ त एकदम चिसो रहेछ, तराई पुगेपछि बरु हल्का कपडा खोलौँला होइन। यहाँबाट चाहिँ पुरै प्याक भएर जान खोजिरहेको छौँ हामी। अब यहाँबाट यसो कैलाली बजार डुल्छौँ, कैलाली बजारमा के के पाइन्छ, कोसेली यसो कोसेली लानु पऱ्यो भनेर चाहिँ हामी बसेको। अब चाहिँ हामी यहाँबाट मुभ आउट हुन्छौँ। See guys in while in the road. Good morning guys, अहिले चाहिँ हामी फिक्कल बजारमा छौँ। यहाँबाट अब मुभ आउट हुन लागेको, हल्का अब सुभिनियरहरू किन्न लागेको। यहाँ अब यो पूर्वेली इलामेली चक्लेट्सहरू, छुर्पी यसरी राख्यो भने चाहिँ राम्रो हुन्छ। यो बाटो बनाउँदै रहेछ, त्यही भएर धुलै धुलो भएको हो। अब यो एकलट पखालेर खानुपर्छ यो छुर्पीहरू चाहिँ होइन। अब नवीनले के के किन्न लाग्यो, के के किन्न लाग्यो नवीन?
अन्त अफिसका चेलीबेटीहरूलाई नि हो क्या। यो भयो। यो चाहिँ त्यस्तो यस्तो गरौँ, यो ठुलो घरको लागि यो ठुलो लिएर जान्छ। यो भयो।
अनि हामी चाहिँ अहिले पुरै प्रिपेयर भएका छौँ जानको लागि।
होइन।
अबबाट सिधै हामी हेड आउट हुन्छौँ।
लिएर जानु।
त्यो सी इन वाइल।
ग्रिन टी बाहेक अरू कुन छ?
गाइज अहिले चाहिँ हामी ठ्याक्क बोर्डरमा आइपुगेका छौँ होइन। अब यहाँबाट मेची, ठ्याक्कै मेची आइपुग्यौँ हामी अहिले। अब यहाँबाट कलकत्ता 568 kilometers, Guwahati 480, Siliguri 28 kilometre होइन यहाँबाट। अब काँकारभित्ता चाहिँ सिधै भनेको ठ्याक्कै हामी काँकारभित्ता आइपुगेछौँ। अब यहाँबाट पारी चाहिँ जान दिँदैन होला होइन। अब हामी यतिसम्म मात्रै हो, यहाँबाट यस्तो घुम्ने हो होइन, एकपल्ट यसरी घुम्ने हो, घुमेर चाहिँ अनि फर्किनुपर्छ। यहाँबाट उता हामीलाई जान दिँदैन, किनभने अब यहाँ पर्मिट सर्मिट के के पर्छ होइन। बरु यतै यसो एकछिन फनक्क यहाँ घुमेर यो नयाँ बाटो देखाउनलाई खोजेको थिएँ कि, अनि प्लस आफ्नो एक्सपिरियन्सको लागि पनि अब पूर्व पुगेँ भनेर हुन्छ नि त, एउटा पूर्व पुगेँ भनेर हुन्छ, अनि त्यही भएर ओए फर्क्यौँ अब, फर्क्यौँ अब, उताबाट फर्काउनु दिँदैन होला, तर जाउँ न अगाडिसम्म फर्काउँला। अब चाहिँ हामी ट्याक्क अब यहाँबाट बोर्डर कट्यौँ होइन, अब यहाँबाट बोर्डर कट्यौँ, बोर्डर यतै हो। अब यहाँबाट हामी फनक्क युटर्न मारेर फर्किन्छौँ, अरू त केही होइन। यस्तै हो रमाइलोको लागि हिँडेको, अब उही हो। इधर से फिर आए, हाँ ये बाटो जा सकते? यहाँ चाहिँ हामीले जुन बाटोबाट आएको त्यही बाटोबाट फर्काइदिएको छ होइन। जुन लेन से आया उस लेन से जाओ रे।
अब भन्सार कार्यालय काँकडभिट्टा हो, यहाँबाट ब्याक हामी नेपाल मेची भन्सार कार्यालय ठ्याक्क हामी काँकडभिट्टा आइपुगेका छौँ। अब हामी यहाँबाट ब्याक अब जनकपुर निस्किन्छौँ। अब त्यही एकछिनपछि हाइवेमा भेटौँ है सबैलाई। ल सी है त। भर्खर त चाराली आयो बिर्तामोडु, यो ठाउँलाई चाहिँ चाराली भन्छ है। अब यहाँबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि मासतिर गयो भने हाम्रो इलाम जान्छ, हामी यताबाटै आएको हो यो मासतिरको बाटोबाट। अब यहाँबाट सिधै तलतिर गयो भने चाहिँ अब पश्चिमतिर जान लाग्ने बाटो है यो। अब यहाँबाट बिर्तामोड, सीतामोड यता उता सबै छ नि नेपालभित्रको, यहाँबाट पुग्छ है।
बाइक वास हुँदैछ।
एयर फिल्टर फ्याँक, एयर फिल्टर चेन्ज, सस्पेन्सन बुसिङ फ्याँक रे। यो चाहिँ अब काठमाडौँ पुगेर चेन्ज गरौँ ल, हाइवे चलिहाल्छ।
दामी दामी धुलाई भइरहेछ बिर्तामोडको बजाज सर्भिस सेन्टरमा है।
हेरेर दाइ, हेरेर हाइवेमा हेलो एभ्रिवान, अहिले चाहिँ ट्याक्क हामी अब यो देखेर थाहा पाइसक्नु होला हामी कोशी ब्यारेज आइपुगिसकेका छौँ। अब ऊ त्यतातिर चाहिँ खोलेको रहेछ बाँध, अब त्यहाँबाट चाहिँ पानी फोर्सले आइरहेको छ। अब एकछिनमा हामी त्यता जान्छौँ। यहाँ नवीनले पनि स्टोरीको लागि बनाइरहेछ। म चाहिँ ठ्याक्क अब हल्का केही हुन्छ कि भनेर हल्का रमाइलो टाइपले। यहाँतिर चाहिँ बाँध खोलेर रहेछ, पानी सब यता जम्मा भएको छ। बाँध खोलेको ठाउँमा चाहिँ एकदम फोर्सले आइरहेको छ। अहिले एकछिनमा त्यता जान्छौँ अनि एउटा भिडियो बनाउँछु है त तपाईँहरूको लागि। तर वाइल्ड ठुलो छ, वाइल्ड ठुलो छ। अब चाहिँ यस पछाडि चाहिँ अघि मैले राइड थ्रु गरेको थिएँ। अब त्यो बेला त्यो टाइमको चाहिँ यहाँबाट वारीदेखि पारीसम्म राइड गरेको थिएँ क्यामेरामा। कैद छ दृश्यहरू, त्यो दृश्य हेरौँ है त। अब सियो यो चाहिँ कोशी ब्यारेज है। अब यहाँ फाइन लाउँछु रे, यहाँ गर्नु भिडियो खिच्न दिन्न भनेर भन्दै थियो त्यो दाइले। अब मैले चाहिँ लुकेर यसरी खिचेछु। अब ऊ त्यहाँ अगाडि छ। अब म चाहिँ योभन्दा खिच्न अल्छी लाग्यो, फर्केर फेरि म ब्याक उतै जान्छु। अब फोटोसोटो खिच्नु पऱ्यो भने फोटो खिचेर म ब्याक जान्छु। ल है त सियो।
ओहो, रिङ्गटै लाग्ने रहेछ त यार यो त। हेर्दा त त्यो ट्रेन कहाँ पो थियो? त्यो ट्रेन उहाँ।
ओ पुल हल्ले।
यो मछली निस्किँदैछ यहाँ अब।
मछली निस्क्यो मछली। भ्याउदोको बच्चा पनि आउँदैन हौ, के हो यो त? लास्टै पनौती रहेछ त हौ ठाउँ त। ल बेलुकाको लागि डिनर यसो निकालौँ भनेको। ए
के भयो रे?
बेलुकाको लागि डिनर भनेर यसो अर्डर गरेको चाचाजीको मछली क्या हो?
के भयो रे?
चाचाजी भनेर भाइको
माछा कतिसम्म भयो? ओ सुनकोसीको माछा है यो। फेरि निकाले हो र? छैन नि
के चाहिँ हो?
माछा।
वृन्दावन कलेजको पछाडि छ त।
माछा झन्डै झन्डै।
हो सोल्टीको सक गएर फक होला नि फेरि। ल bro
Hello everyone, channel to my welcome, subscribe please, subscribe, like, share, bell icon को दबाना मत भूलिए।
okay okay.
ल
बाबा यार यामाको गाडीले कति दकुराएको, यो गाडीले वाइल दकुराएको रहेछ यार। गाडी नै छ कति लाखको, बाइक होला करोडको त्यहाँ होइन, चाबी चाहिँ सयको पनि छैन हौ गान्डु। भन्न कसो काठले ठेला हानेन त। ल मैले राखेँ अहिले, पिस आउट। कोसी ब्यारेकमा बसेर एकछिन हावा खायौँ होइन, अब खाजा खाने एकछिनमा। यो बाटो नि सायद इन्डियाले बनाएको अरे, यतिको ढुङ्गा हाल्यो। यो पिच इन्डियाले हानेको भएर ढुङ्गा हाले होला के हो।
दार्जिलिङ
52, 53, 54, 55। कोसीको माछा बेच्दो रहेछ। ओहो त्यहाँबाट गन्दै जाऊँ, अघि दुईवटा कट्यो होइन, यो तिनवटा भयो है, यो चारवटा लेफ्टमा है, यो 6 5 6 7 8। ओ सब बोलाउनु रहेछ ओ भैया। ए माटोक्ने कति हो
गाडी रोक्यो।
यो त रोक्यो भने पनि तानेर लैजाला जस्तो छ।
कहाँ हो? स्योर हो? हो नि, यहीँ हो नि। गाइज अब कुन कुन हो होइन, फोन गरे मान्छेले नि उठाइदिएन। हामी चाहिँ यहाँ अब चिया खाऊँ पहिला सुरु, अनि त्यसपछि बचे कुचेपछि चाहिँ अनि मिठाई किन्नु पर्ला दाजु। अनि यहाँको जुन त्यो सुरुको नाम चलेको चाहिँ कुन चाहिँ हो त? अनि यहीँ नै हो।
सुरुमा नाम चलेको।
जस धेरैजनाले भन्छ नि पेडा, म त फेरि यतातिर पहिलोचोटि आयो नि, पूर्व नै पहिलोचोटि हो मेरो लागि त।
यहाँ अगाडि
ए
होइन, यहाँ पुरानो मान्छेले छोडिसक्यो अरे होइन,
अगाडि मरिसक्यो, छोडिसक्यो, मरिसक्यो।
त्यही त छैन अरे कि पुरानो मान्छे नै छैन अरे क्या,
म त्यो त्यसपछि उहाँको छोराहरूको नि।
सबै उयो अरे क्या,
छोरा हेड मास्टर छ।
ए हो र? ए हेडमास्टरलाई भेट्न जानुपर्छ क्या एकचोटि। के छ हौ दाजु दुःख दिनुभयो भनेर।
पेडा बनाउनु न हौ भन्ने क्या। मेरो जनकपुर पुग्न कति लाग्छ टाइम?
2.5-3 घन्टा।
ल
2.5-3 घन्टा। हो ब्रो, ढिला नगरौँ, 3:30 भइसक्यो, ढिला हुन्छ त हेडलाइट त उही त हो नि मेरो फ्याँक।
दाजु ल चिया दुइटा खाइदिउँ होइन।
चिया बनाएर दिन्छ
हेलमेट त्यहीँ बाइकमा राख्नु
होस् राखिदिउँ। पेडा चाख्दै एउटा चाख्दै गर्ने हो।
एउटा आधी आधी
यस्तो गरिदिनु न, 1 किलो हालिदिनु होइन, त्यहाँबाट निकाले नि हुन्छ एउटा दुइटा। खै कुन चाहिँ हो पेडा भनेको? यही हो, बाहिरै राखिदिने हो पेडा जहिले नि।
यहीँ बेल्ने, यही बेला बेल्ने, त्यहीँ हाल्ने, सफा
पहिलोचोटि आएको ग्राहकलाई त अलि धेरै दिनुहुन्छ होला
पल्काउनु पऱ्यो नि।
सबैलाई एकै।
है।
पल्किन आफै पल्किन्छ यो।
हजुर कतिवटा खानुहुन्छ दिनमा?
मेरो त भयो,
बिहानदेखि कतिवटा खानुभयो भने त ल आज?
खाँदैन।
ल खाँदै नखाने?
बनाउँदै बनाउँदै एकदम मन भरिसक्यो।
ल
पहिला त धेरै खान्थ्यो।
बुवा आमाले धेरै गाली गरेर नखाए दाँत किराले खान्छ भनेर खान्छ नि भयो जस्तो छ है। बुवा आमाले दाँत किरा खान्छ धेरै नखा भनेर गाली गरे।
होइन, त्यस्तो छैन नि त, यो फ्याट बढी हुन्छ नि यसमा त।
ए
लिनु कतिवटा निकाल्नु?
अहिले
एउटा निकालौँ आधी आधी
ए यसो गरौँ न, यो पुन्टो राखिदिने अटाइहाल्छ नि। ए खाऊँ न अहिले। ल नाइस। हजुरले खोल्नु भएको चाहिँ कति भयो यहाँ?
हजुर,
हजुरले यहाँ खोल्नु भएको चाहिँ कति भयो?
लगभग 20 भयो।
बाबा हजुरले खोल्दाखेरि कुन कुन थियो त्यो बेला यहाँ?
यो एरियामा एउटा पनि पसल थिएन।
हो र?
हो,
त्यो बाजेले हजुरलाई सुटुक्क भन्नुभएको थियो क्या पहिला?
रेसिपी
3-4 नम्बरमा खोलेको थिएँ म।
हजुरको चिया खाऊँ अनि गरम बसौँ न भित्र। हामी अहिले जानकी मन्दिर जाँदैछौँ।
पठाउमा होला है। पठायो होला है।
कहाँ हो र?
जनकपुर धाम। ओ, हामी चाहिँ अहिले जनकपुर धाम आएको छौँ होइन। ओ ठाउँ त वाइल्ड ठुलो रहेछ नि यो त। अहिले पनि जाने भोलि। ओ एरिया त